नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। युक्रेनको जेलमा रहेका दुई नेपालीको उद्धार। विषम परिस्थितिका कारण कुनै पनि प्रलोभनमा परेर युक्रेन नआउन दूतावासको आग्रह। विपदमा परे उद्धार गर्न अत्यन्त कठिन हुने जिकिर। 54 लाख बैंक ग्यारेन्टी बुझाएर चितवन जिल्ला अदालतबाट रवि हिरासत मुक्त। परिवर्तनको प्रसव पीडा भएको जिकिर। धरोटीमा रिहा भएपछि नेता कार्यकर्तामा खुसियाली। हाल तराईका केही भूभागमा हुस्सु र कुहिरो। दिउँसो तीन प्रदेशमा आंशिक बदली रहने। जनजीवन, स्वास्थ्य, यातायात लगायतमा प्रभाव पार्ने भएकाले सतर्कता अपनाउन आग्रह।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। विगत 9 महिनादेखि युक्रेनको जेलमा रहेका दुई नेपाली नागरिकको उद्धार भएको छ। जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले उद्धार गरी ती दुई नागरिकलाई स्वदेश पठाएको हो। दुवैजना अध्यागमन कानून उल्लङ्घनको अभियोगमा सन् 2024 मे महिनादेखि युक्रेनको कारागारमा रहेको बर्लिन स्थित नेपाली राजदूतावासले जारी गरेको सूचनामा उल्लेख छ। नेपाली राजदूतावासको अथक र निरन्तर प्रयासमा युक्रेनको परराष्ट्र मन्त्रालय, युक्रेनको राजधानी किभ स्थित International Organization for Migration Border Security Guards, Kyiv स्थित मोल्डोभाको राजदूतावास र युक्रेनका लागि श्रीलङ्काका अवैतनिक वाणिज्य दूत लगायतको सहयोग लिएर उनीहरूको उद्धार गरिएको दूतावासले जनाएको छ। दूतावासले बारम्बार सचेत गराउँदा पनि मानव तस्करहरूको प्रलोभनमा परेर अझै पनि छिटपुट रूपमा नेपाली नागरिक युक्रेन आइरहेको भन्दै विषम परिस्थितिमा रहेको कारण युक्रेनमा कुनै पनि प्रयोजनका लागि वा कुनै प्रकारको प्रलोभनमा परेर नआउन नेपाली नागरिकहरूलाई पुनः सचेत गराएको छ। दूतावासले कुनै पनि तरिकाबाट युक्रेन प्रवेश गरी परेको अवस्थामा उद्धार गर्न अत्यन्त कठिन हुने भन्दै यो वा त्यो बहानामा युक्रेन प्रवेश नगर्न सबै नेपाली नागरिकलाई अनुरोध पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन जिल्ला प्रहरीको हिरासतबाट मुक्त हुनुभएको छ। चितवन जिल्ला अदालतले मागेको 54 लाख धरौटी बराबरको बैंक ग्यारेन्टी बुझाएर उहाँ बिहिबार हिरासत मुक्त हुनुभएको हो। रविले अदालतबाट निस्किँदै सम्मानित अदालतले न्याय दिन्छ भन्नेमा विश्वास रहेको बताउनुभयो। यो परिवर्तनको प्रसव पीडा भएको उहाँको भनाइ छ।
चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो। परिवर्तन जन्मिने बेलाको पीडा हो, त्यसकारणले हामीले रुनु परेको हो। परिवर्तन जन्मिएरै छोड्छ।
यसअघि लामिछाने सहारा सहकारी ठगीमा संलग्न नरहेको भनेर अहिले नै भन्न नसकिने अवस्था नरहेको भन्दै 54 लाख धरौटीमा रिहा गर्न न्यायाधीश दयाराम ढकालको इजलासले आदेश दिएको थियो। फास्ट्यागबाट अध्यादेश पारित गर्ने रणनीतिमा रहेको सरकार पछि हटेको छ। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्ने अङ्कगणितको सुनिश्चितता नदेखिएपछि सरकार पछि हट्न बाध्य भएको हो। राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन जसपा नेपालको आवश्यकता पर्छ, तर जसपा नेपालले अध्यादेश पास गराउन सहयोगका लागि मध्य प्रदेशको मुख्यमन्त्री मागेको छ। एक रिपोर्ट।
सरकारले ल्याएका अध्यादेश संसदबाट फास्ट ट्र्याकमा पारित गर्ने रणनीतिमा धक्का लागेको छ। बिहिबार संघीय संसदका दुवै सदनबाट अध्यादेश पारित गर्ने तयारीमा सरकार थियो। नेपाली कंग्रेसले त संसदीय दलको बैठक नै बसालेर अध्यादेश पास गर्न व्हिप जारी गरेको थियो। तर संसदीय अङ्क गणितको सुनिश्चितता नदेखेपछि संघीय संसदका दुवै सदनमा अध्यादेशहरू निर्णयार्थ पेश गर्ने कार्यसूचीबाट सरकार पछि हटेको हो। प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा संसदीय अङ्क गणितको सुनिश्चितता नदेखेपछि सरकार संसदका दुवै सदनमा अध्यादेशहरू निर्णयार्थ पेश गर्ने कार्यसूचीबाट सरकार पछि हट्न बाध्य भयो।
होइन, दलका हिसाबले जसपा नेपालका केही दलका हिसाबले जसपा नेपालको केही विषयहरूमा उहाँहरूका छलफल हुन सक्छन्। अध्यादेश संसदमा पेश भएको छ। यो अध्यादेशका सन्दर्भमा कैयौँ कुराहरू हामीले प्रतिस्थापन विधेयक मार्फत पनि मिलाउन सक्छौँ। त्यो चरण हामीसँग बाँकी नै छ। उहाँहरूका अध्यादेशभित्र केही कन्सर्नहरू छन् भने प्रतिस्थापन विधेयक, किनभने उहाँ आफैमा पनि एउटा सत्ता समीकरणभित्रको राजनीतिक पार्टी हो, त्यस कारणले गर्दा उहाँहरूका कन्सर्नहरूलाई त्यहाँ एड्रेस गर्ने कुरामा कुनै असहजता हुँदैन। अरू कुनै राजनीतिक विषयवस्तुहरूमा छलफल हुने कुरा फेरि सत्ता समीकरणमा रहेका दलहरूको बिचमा स्वाभाविक हो। तर म यति तपाईँहरूलाई के विश्वासका साथ भन्न चाहन्छु भने एउटा संसदीय लोकतन्त्रमा जोडिएर एउटा अनुभवी राजनीतिक पार्टीकै रूपमा आफूलाई उभ्याइसकेको जसपा नेपालले मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
राष्ट्रिय सभाबाट पारित गर्न सरकारलाई हम्मे हम्मे पर्ने देखिएपछि दुवै सदनको कार्यसूचीबाट अध्यादेश टेबल गर्ने कार्यसूची हटाउन राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग आग्रह गरिएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका अध्यादेशहरू पारित गराउनका लागि सत्तारूढ कंग्रेस र एमालेसँग प्रतिनिधि सभामा स्पष्ट बहुमत छ। तर राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्ता पक्षलाई जनता समाजवादी पार्टी नेपालको साथ चाहिन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश स्वीकार गर्न बहुमत अर्थात् कम्तीमा 30 सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय सभामा अध्यादेशको पक्षमा रहेका कंग्रेसका 16, एमालेका 10, मनोनित 2 र लोसपाका 1 गरी 29 सांसद छन्। यस्तै विपक्षमा नेकपा माओवादी केन्द्रका 17, नेकपा एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। अध्यादेशबारे निर्णय गरि नसकेको जसपा नेपालका राष्ट्रिय सभामा 3 सांसद छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत पुसमा जारी गरेका 6 अध्यादेश पास गराउन माथिल्लो सदनमा जसपा नेपाल निर्णायक छ।
तल्लो सदनमा कंग्रेस एमालेको बहुमतले सजिलै पास हुन्छ, तर माथिल्लो सदनमा अध्यादेश पास वा फेल गराउने खेलका निर्णायक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव छन्। राष्ट्रिय सभाबाट उक्त अध्यादेश पास गराउन सरकारसँग बहुमत नभएपछि उपेन्द्र यादव फकाउन दौडधुप गरिरहेका छन्। राजकिशोर यादव नेतृत्वको कार्यदलले प्रतिवेदन बुझाए पनि निर्णय गरिएको छैन। बरु जसपा नेपालले सरकारसँग बार्गेनिङ गरिरहेको छ। सरकारलाई समर्थन दिए पनि जसपा नेपाल अहिले सरकारमा छैन। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेश पारितका लागि जसपा नेपालसँग सहयोग मागिरहेका छन्। तर यादवले अध्यादेश पारित गर्न निर्णायक भएपछि मधेस प्रदेशको मुख्यमन्त्रीमा बार्गेनिङ गरिरहेका छन्।
अध्यादेश सम्बन्धी कार्यसूचीबाट हटाइयो अध्यादेश भनौँ न। अनि त्यो भइसकेपछि अब यसलाई अलिक गहिरो गरी अध्ययन गरौँ अनि अर्को बैठकमा अध्ययन गरेर निर्णयार्थ प्रस्तुत गर्ने भनेर आज दलको बैठक भयो। अब हाम्रो जुन जिम्मेवारी थियो कार्यदलको, त्यो कार्यदलले पार्टी र दललाई बुझाइसक्यो, वो दलले अगाडि निर्णय गर्छ आजको लागि। किनभने त्यो विषयमा प्रवेशै गरेन। यहाँबाट खबर गइसकेपछि कि अब अध्यादेश कार्यसूचीबाट हटाइसकेपछि अब अध्ययन गर्ने अलि राम्रै समय पायौँ, त्यसैले यसलाई विस्तृतमा अलिकति विहङ्गम ढङ्गले अध्ययन गरौँ अनि त्यो आधारमा हामी अब निर्णय लिन अलिकति हामीसँग समय पायौँ भनेर आजको बैठक त्यसरी नै स्थगन गर्छौँ।
माओवादी केन्द्र नेतृत्वको विपक्षी गठबन्धनले अध्यादेश असफल पार्ने प्रयास गरिरहेको छ। प्रचण्डले संवाद गरे पनि उपेन्द्र यादवले आफ्नो पार्टी फुटाइदिएको भन्दै प्रचण्डसँग सहमत गर्ने पक्षमा छैनन्। सरकारले दुई पटक गरेर 6वटा अध्यादेश मार्फत 32वटा कानुन संशोधन गरेको छ। अध्यादेश संसदमा पेश भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण समेत हुनुपर्ने संवैधानिक व्यवस्था छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकारमाथि आरोपै आरोप लगाएका छन्। वर्तमान सरकार जनताका कामभन्दा आफ्ना नेताहरू भ्रष्टाचारबाट जोगाउने र प्रतिपक्ष नेताहरूलाई प्रतिशोध साध्ने काम भइरहेको आरोप लगाए। उनले सरकार अध्यादेशबाट चल्न खोजेको मात्रै होइन, सामाजिक सञ्जालबाट डराएको समेत आरोप लगाएका छन्। एक रिपोर्ट।
सरकार सातै महिनामा असफल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष प्रचण्डले सरकार अध्यादेशको बाटोमा अघि बढ्न खोजेको, मुलुकका आर्थिक अवस्थामा सुधार गर्न नसकेको, विपक्षी दलहरूमाथि राजनीतिक प्रतिशोध लिएको, भ्रष्टाचार छानबिन अवरुद्ध गरेको लगायतका दर्जनौं आरोप लगाएका छन्। माओवादी केन्द्र सरकार बनाउने खेलमा नलागेको उल्लेख गर्दै प्रचण्डले संविधान संशोधन गरी मुलुकमा दुई दलीय व्यवस्थाको कल्पना नगर्न समेत चुनौती दिए।
सरकार अधिवेशनबाट मात्र पन्छिन खोजेन, बरु गम्भीर रूपले एकपछि अर्को अध्यादेशहरू ल्याएर सार्वभौम संसदको यो तहको उपेक्षा गर्न अग्रसर भयो। माघ 8 गते संसदको बैठक आह्वान गरिएको छ, तर जम्मा 6 दिन अघि दर्जनौं ऐन संशोधन गर्ने गरी पाँच पाँचवटा अध्यादेश ल्याइएको छ।
अध्यक्ष प्रचण्डले सरकारले भूमाफियाका पक्षमा भूमि सम्बन्धी अध्यादेश ल्याएको दावी समेत गरे। उनले अहिले जारी भएका अध्यादेशको प्रक्रियामा मात्र होइन, नियतमा पनि खोट रहेको जिकिर गरे। मध्यवर्ती क्षेत्रको जग्गालाई जग्गा उपलब्ध गराउन नसकिने नकारात्मक सूचीमा राखेर लाखौं भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको भूमि अधिकार कुण्ठित गर्न खोजिएको भन्दै भूमि ऐनमै मध्यवर्ती क्षेत्र नकारात्मक सूचीमा राखिसकेपछि निकुञ्ज ऐन संशोधनको के औचित्य छ भनेर प्रश्न समेत प्रचण्डले गरे।
प्रधानमन्त्रीका रूपमा मैले अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारीकरण हुन दिइनँ। मेरो नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई स्वनियमन र सञ्चालक कम्पनीलाई जवाबदेही बनाउन मात्र सैद्धान्तिक स्वीकृति दिएको थियो। अहिले त नागरिक अभिव्यक्तिलाई अपराधको श्रेणीमा राख्ने गरी विधेयक दर्ता गरिएको छ।
खासमा यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ।
अध्यक्ष प्रचण्डले समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई संशोधन गर्न चुनौती समेत दिए। दुई दलीय व्यवस्था ल्याउन कल्पना नगर्न आग्रह पनि गरे। उहाँले सत्ता गठबन्धनले दम्ब देखाउने हो भने राष्ट्रिय पार्टी हुन अहिलेकै थ्रेसहोल्ड भारी हुने बताए। अध्यक्ष प्रचण्डले सरकारले अपराध होइन अपराधी धुने डिटर्जेन्ट बनाइरहेको भन्दै कटाक्ष गरे। सरकारले आफ्नो नेतृत्वको सरकारले सुरु गरेका भ्रष्टाचारका विभिन्न काण्डको छानबिन अवरुद्ध पारेकोमा आपत्ति जनाए।
पहिलो र दोस्रो दरको सरकार कतै प्रतिगमन र निरङ्कुशतातिर अग्रसर हुने त होइन। आज त्यो चिन्ता नचाहँदा नचाहँदै पनि वास्तविकतामा परिणत भएको छ। राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ।
सहकारीमा बचत रकम ठगीको आरोपमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिरक्षा समेत प्रचण्डले गरे। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका रविलाई आज देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाइएको उनको आरोप छ।
कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 मा संशोधन गरी व्यापारीहरूले वस्तुको व्यापार गर्दा सैकडा 20% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्थालाई खारेज गर्नुभएको छ तपाईँहरूले। यसबाट सुशासन कायम हुन्छ कि मुनाफाखोरहरूले खुला छुट पाउँछन्? तपाईँहरूले हिसाब गरेर गर्नुभएको हो यो अध्यादेश।
प्रचण्डले सत्ता साझेदार कंग्रेसले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा मौन बसेको बताए। उनले अभिव्यक्ति स्वतन्त्रतामाथि हनन हुने खालको विधेयक आउँदा पनि कंग्रेस नबोलेको भन्दै आलोचना गरेका थिए।
नेपाली कंग्रेसकी सांसद शान्ति विकले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने जोडीमाथिको घटनाबारे गृहमन्त्री रमेश लेखकको जवाफ माग गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा उहाँले सत्येन्द्र राम समार र नेहा रौनियार विरुद्ध भएको भनिएको सरकारी व्यवहारबारे सरकारको जवाफ माग गर्नुभएको हो। उहाँले सत्येन्द्र र नेहाको घटनाबारे आफ्नो ध्यानाकर्षण भएको भन्दै त्यसबारेमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
र सत्येन्द्र रामबीच भएको अन्तर्जातीय विवाह सम्बन्धमा प्रकाशित समाचार, अभिव्यक्त चासोहरू र यस सम्मानित सदनमा माननीय सदस्यहरूले उठाउनु भएको विषयमा मेरो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ।
नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले पनि सत्येन्द्र राम र नेहामाथि गृहमन्त्रीको आदेशमा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जारी गरेको आरोप लगाउनुभयो।
बसन्त बहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जाहेर गरी प्रहरी टोली पठाई पक्राउ गर्न नै सफल भए।
बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले सर्लाहीको बरहथवाका सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको अन्तर्जातीय विवाह सम्बन्धी विषयमा उठेका विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
आउँदैमा त्यो सत्य हुन्छन् भन्ने हुँदैन। कतिपय कुराहरू सञ्चार माध्यममा नआउँदैमा त्यो असत्य हुन्छ भन्ने पनि हुँदैन। र यो घटना गृहमन्त्री रमेश लेखकज्यूसँग जोडिएर आएको हुँदाखेरि म आश्चर्यचकित छु।
बैठकमा आकस्मिक समयमा बोल्ने सांसदहरूले अन्तर्जातीय विवाह भइसकेको र वैध ठहरिसकेको जोडीलाई सरकारले अमानवीय व्यवहार गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर, विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति थाहा नभएर बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले माओवादी जनयुद्ध हिंसा भएको टिप्पणी गर्नुभएको छ। बिहिबार अछाममा आयोजित पत्रकार सम्मेलनमा उहाँले विगतमा आफू नै सहभागी भएको जनयुद्धबारे यस्तो टिप्पणी गर्नुभएको हो। एमाले अध्यक्ष केपी ओलीले जनयुद्धबारे गरेको टिप्पणीमा आफ्नो कुनै आपत्ति नहुने उहाँको भनाइ छ। उहाँले जनयुद्ध हिंसा नै हो भन्ने कुरालाई माओवादीले समेत मान्ने जिकिर गर्नुभयो।
तपाईँ हामीले देखिरहेका छौँ, अब रुस उक्राइनको युद्ध हो, यता हामीले पश्चिम एसियामा पनि युद्ध देखा हुन त अहिले केही युद्ध विराम भएको हुनाले केही शिथिल भएको छ, तर त्यो अस्थायी हो। त्यो त्यहाँको अन्तर्विरोधहरू समस्याहरू हल भएका छैनन्।
उपाध्यक्ष बादलले जनयुद्ध दिवस माओवादीको स्टन्टबाजी मात्रै भएको आरोप लगाउनुभयो। बादल सर्वोच्चको आदेशले नेकपा विभाजन भएपछि माओवादी छाडेर एमालेतिर लाग्नु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका निवर्तमान कार्यकारी निर्देशक सुनिल पौडेल विरुद्ध घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक रहँदा खरिदमा संलग्न कम्पनीहरूबाट घुस लिएको आरोपमा अख्तियारले पौडेलमाथि विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पौडेलमाथि 3 करोड 8 लाख रुपियाँ घुस खाएको आरोप लगाएको छ। F5 कम्पनीका प्रतिनिधि दीपक आनन्दसँगको मिलेमतोमा ठेकापट्टा गरेको र त्यसबापत घुस लिएको अख्तियारको आरोप छ। 2074-75मा राष्ट्रिय सूचना प्रविधि केन्द्रमा हुँदा पौडेलले सुरक्षा सम्बन्धी सफ्टवेयर र नेटवर्किङ उपकरण खरिदको निर्णय गर्नुभएको थियो। त्यसक्रममा F5 कम्पनीका नेपाल प्रतिनिधि दीपक आनन्द र सुनिल पौडेलले मिलेमतोमा लागत अनुमान तयार गरेको अख्तियारको आरोप छ। हाल तराईका केही भूभागमा हुस्सु तथा कुहिरो लागेको छ। विगत केही दिनदेखि तराईका विभिन्न जिल्लामा बिहानी पख लगातार हुस्सु र कुहिरो लाग्ने गरेको हो। पश्चिमी वायुको सामान्य प्रभावले सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहने सम्भावना रहेको छ। अन्यत्रको मौसम सामान्यतया सफा रहनेछ। राति पनि यही सिलसिलाले निरन्तरता पाउने महाशाखाले जनाएको छ। बिहानी पख तराईका भूभागमा हुस्सु तथा कुहिरो लाग्ने भएकाले यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।